छ। हाम्रो नेपाली बाइबलमा एउटा अनुवाद अलिकति गलत भएको छ। म तपाईहरुलाई त्यो पनि सच्याइदिन चाहन्छु। यदि तपाईहरुले बाइबलमा कोर्न चाहनु भएको छ, कोर्नुहुन्छ भने चाहिँ यो खण्डलाई यसो कोरिराख्नुहोस् तपाईहरुले। अनि त्यो चाहिँ कति भन्नुहुन्छ भने हिब्रू 2 अध्यायको 7 पद। अहिलेको संशोधित बाइबलमा चाहिँ के लेखेको छ मलाई थाहा छैन, तर यो बाइबलमा चाहिँ के लेखेको छ भने तपाईले त्यसलाई स्वर्गदूतहरूभन्दा केही कम तुल्याउनु भयो भनेको छ। वास्तवमा यो स्वर्गदूत भनेको होइन, किनभने यसलाई चाहिँ वास्तवमा यसको ओरिजिनल ट्रान्सलेसनले चाहिँ नि एलोहिम भन्ने वर्ड चलाएको छ। ग्रिकमा चाहिँ हामी यसको के वर्ड पाउँछौँ? एलोहिम भन्ने शब्द। एलोहिम भनेको चाहिँ परमेश्वर भनेको हो, यो स्वर्गदूत भनेको होइन। अनि यहाँ कुरा चाहिँ कसको गरिएको छ भन्दा कुरा हाम्रो हो। परमेश्वरले चाहिँ हामीलाई एलोहिम भन्दा केही कम बनाउनु भयो भनेको हो, यो स्वर्गदूतहरू भन्दा केही कम होइन। तर स्वर्गदूतहरू चाहिँ हाम्रो सेवाको निम्ति परमेश्वरले दिनुभएको हो। अनि यो केही खण्डहरूले स्वर्गदूतहरूले हाम्रो जीवनमा कसरी काम गर्छ भन्ने विषयलाई स्पष्ट पार्दछ। सबै खण्डहरू म तपाईँहरूको अगाडि बताइरहन चाहदिनँ, तर तपाईँहरूले नि जकरिया 3 अध्यायको 1-2 पदहरूमा त्यहाँ यहोशूले फोहोर लुगा लगाएको घटनालाई पाउनुहुन्छ। अनि त्यहाँनिर शैतानले चाहिँ यहोशूको लागि चाहिँ शैतानसँग युद्ध गर्न सकेको छैन र परमप्रभुले नै तँलाई दोस्याउन्, परमप्रभुले नै तँलाई हपारुन् भनेको छ। अनि दोस्रो चाहिँ तपाईँहरूले यदि यहुदा 9मा हेर्नुभयो भने, यहुदा एउटै मात्र अध्याय छ, पद 9मा हेर्नुभयो भने मोसाको लासको विषयमा त्यहाँ विवाद हुँदाखेरि पनि स्वर्गदूतले मोसाको पक्षमा काम गर्न सकेको छैन र परमप्रभुले नै तँलाई हकारुन्, न्याय गरून्, दोस्याउन् भनेको छ। यो स्वर्गदूतहरूले यहोशू अनि मोसाको पक्षमा यहाँनिर किन चाहिँ परमप्रभुले नै तँलाई हकारुन्, परमप्रभुले नै तँलाई न्याय गरून् भनेर भनेको छ त? किन स्वर्गदूतले यहाँ काम गर्नु सकेन भन्दा उनीहरूको निम्ति चाहिँ ती मानिसहरूको जीवनमा काम गर्ने उनीहरूले प्रोटोकल पाउन सकेन, अख्तियारलाई पाउन सकेन। उनीहरूले त्यहाँ काम गर्नुको लागि चाहिँ त्यो व्यक्तिहरूको पक्षमा त्यो अख्तियार, त्यो प्लेटफर्म उनीहरूले पाउनु पर्थ्यो। अनि तपाईँहरूले दानिएल 10 अध्यायमा हेर्नुभयो भने त्यहाँ एउटा मजाको घटना पाउनुहुन्छ। जब दानिएलले प्रार्थना गर्दै थियो, दानिएलले कति दिनसम्म प्रार्थना गर्यो? 21 दिनसम्म, हो कि होइन? हिजोमा हामीले यो कुरा गर्दै थियौँ। अनि 21 दिनसम्म उसले प्रार्थना गर्दाखेरि 21वां दिनमा चाहिँ एउटा स्वर्गदूत चाहिँ उसको अगाडि आइपर्यो, देखा पर्यो, गाब्रिएल सन्देशवाहक। अनि त्यो स्वर्गदूतले चाहिँ के भन्यो भने, हे परमेश्वरको प्रिय मानिस, तपाईँले प्रार्थना गर्नुभएको सुरुको दिनमै परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुभएको हो, तर मैले तपाईँको प्रार्थनाको उत्तर लिएर आउँदै गर्दाखेरि मलाई बाटोमा कसले रोक्यो? फारसको राजकुमार, फारसको कुमार दूतले मलाई रोकेर राख्यो। त्यो प्रार्थनाको उत्तर लिएर आउने दूतलाई चाहिँ कसले रोकेर राख्यो? फारसको कुमार दूतले। यो कहाँ भएको घटना हो? अहिले हामीले हेर्दै थियौँ नि नम्बर 4 पोइन्टमा। हजुर, स्वर्गीय स्थानहरूमा दुष्टाइका आत्मिक सेनाहरू। यो चाहिँ कहाँ छ? माथि। स्वर्गीय स्थान भनेको आकाशको मण्डलमा। दानिएलले कहाँ प्रार्थना गर्दैछ? पृथ्वीमा। परमेश्वरको तर्फबाट दूतले प्रार्थनाको उत्तर लिएर आउँदै थियो। यो सेनाले, यो दूतले चाहिँ कहाँनिर रोकेर राख्यो? आकाशमा। अनि त्यति बेलाको समयमा त्यो प्रार्थनाको उत्तर लिएर आउने दूतलाई चाहिँ सहायता गर्नको लागि को आयो?
मिखाएल, माइकल दूत। माइकल दूत चाहिँ को हो? युद्ध गर्ने। गब्रिएल दूत चाहिँ सन्देश लिएर आउने। यो स्वर्गदूतहरूको आफ्नो आफ्नो डिपार्टमेन्ट छ। अनि दानियलको प्रार्थनाको उत्तर लिएर आउँदै गर्दा त्यो आकाशमा त्यो कुमारको दूतले रोकेर राख्दाखेरि चाहिँ माइकल चाहिँ अब सहायता गर्नको लागि आयो। अनि माइकलले युद्ध गर्दाखेरि चाहिँ दानियलको उत्तरलाई लिएर चाहिँ त्यो स्वर्गदूत चाहिँ दानियलको अगाडि 21 दिनमा चाहिँ देखा पर्यो। भन्नुको मतलब दानियलले कति दिनसम्म प्रार्थना गर्यो? 21 दिनसम्म। प्रार्थनाको उत्तर कहिले पाएको? त्यहाँनिर भन्दैछ नि, आएर स्वर्गदूतले त भन्दैछ तपाईँको प्रार्थनाको उत्तर चाहिँ कहिले सुनवाई भएको? त्यही दिन, प्रार्थना गरेकै दिन। तर त्यो प्रार्थनाको उत्तर लिएर आउँदा पो कति दिनसम्म रोकेर राख्यो? 21 दिनसम्म। दानियलले प्रार्थना कति दिनसम्म गर्यो? 21 दिनसम्म। भन्नुको मतलब त्यो दूतसँग, कुमारको दूतको युद्ध चाहिँ कति दिन भयो? 21 दिनसम्म। हेर्नुहोस् है त, घोडा चाहिँ तल कसले टेकेको छ? दानियलले। अन्तर्विन्ती गर्ने मान्छेहरूले यो कुरालाई बुझिराख्नुहोस्। घोडा चाहिँ कसले